हेलो फ्रेन्ड्स, नमस्कार and welcome back to my YouTube channel FF the financial फ्रिडममा तपाईँहरूलाई धेरै धेरै स्वागत छ र म तपाईँहरूको साथी बिना आज उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। र आजको यस भिडियोमा चाहिँ हामी एज अ बिगिनर सेयर मार्केटमा चाहिँ हामीले कस्ता कस्ता मिस्टेक्सहरू गर्छौँ र त्यो मिस्टेक्सहरूलाई चाहिँ कसरी अभोइड गर्न सकिन्छ भनेर चाहिँ यस भिडियोमा म तपाईँहरूलाई केही टिप्सहरू दिन गइरहेको छु। र त्यो टिप्सहरू चाहिँ specially based on my own experience है, म आफैले एक्सपिरियन्स गरेको आधारमा अनि अरू भनेको चाहिँ अरूले गर्नुभएको गल्तीहरूबाट मैले सिकेका कुराहरूको आधारमा चाहिँ आज म तपाईँहरूलाई केही टिप्सहरू दिन गइरहेको छु। So watch this video till the end. र सेयर मार्केटमा इन्ट्री गर्ने बित्तिकै सबैजना नलेजेबल हुन्छ भन्ने नै छैन। मोस्टली भनेको चाहिँ विदाउट नलेज नै इन्टर गर्ने हो। अब अरूले भनेको भरमा, साथीभाइले भनेको भरमा होइन, आफूभन्दा सिनियरले भनेको सुनेको भरमा, सोसियल मिडियामा देखेको भरमा, ए राम्रो हुन्छ रे, पैसा कमाइन्छ रे भनेको भरमा इन्टर गरेर हुन्छौँ। र म पनि त्यसरी नै इन्टर गरेर हो। सुरुमा चाहिँ मैले पनि सोसियल मिडिया युट्युबहरूबाट भिडियोहरू हेरेर नै इन्टर गरेर हो। र त्यतिखेर मलाई पनि नलेज थिएन तपाईँहरू जस्तै। मैले पनि फ्रिक्वेन्टली धेरै मिस्टेक्सहरू गरेको थिएँ होइन, सेयर किन्ने बेलामा, सेल गर्ने बेलामा। र अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरिमा यदि यो कुराहरू चाहिँ अभोइड गर्न सकेको भए बिगिनिङमै अझै पनि बेटर हुन्थ्यो होला भनेर, स्टिल बेटर छ तर अझै योभन्दा पनि बेटर हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ। र म चाहिँ मभन्दा आउने अपकमिङ जेनेरेसनले होइन, मभन्दा पछि आउने मान्छेहरूले पनि इन्टर गर्दाखेरिमा यो कुराहरू चाहिँ जान्नै पर्छ, सुन्नै पर्छ जस्तो लाग्यो। त्यही भएर मैले चाहिँ यो भिडियो बनाएको छु र I hope तपाईँहरूलाई हेल्प गर्नेछ यस भिडियोले होइन। र तपाईँ सेयर मार्केटमा इन्टर गर्दै गर्दाखेरिमा तपाईँको ब्याकग्राउन्ड जे पनि हुनसक्छ होइन। तपाईँ अब जब गर्दै गरेर साइड इन्कम गर्नको लागि पनि आउनुभएको हुनसक्छ। अब तपाईँ अहिले बेरोजगार होइन, स्टुडेन्ट, तपाईँलाई दिएको पकेट मनीहरू जोगाएर पनि तपाईँ सेयर मार्केटमा इन्टर गरेको हुन सक्नुहुन्छ होइन। अथवा तपाईँ चाहिँ होइन म केही डिफ्रेन्ट पोर्टफोलियो बनाउँछु, इन्भेस्टमेन्ट गर्छु भनेर पनि इन्टर गरेको हुन सक्नुहुन्छ। र ब्याकग्राउन्ड जेसुकै होस्, हाम्रो अल्टिमेट गोल भनेको चाहिँ हामीले लगानी गरेको पैसा एक त नडुबोस् र सकेसम्म हामीलाई चाहिँ धेरैभन्दा धेरै फाइदा होस्। र अझै पनि कतिले यो सोचेर आउनु भएको छ सर्ट टर्ममै धेरै फाइदा होस् ताकि म अरू अरू कुरामा पनि हात हाल्न सकौँ भनेर होइन। र हाम्रो गोल्सहरू, हाम्रो एचिभमेन्ट्सहरू, हाम्रो रिस्क पोटेन्सियल क्षमताहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यही अनुसार नै हाम्रो व्यवहार पनि कस्तो हुन्छ भन्ने हो। र म तपाईँहरूलाई चाहिँ अब एज अ बिगिनर चाहिँ हामीले कस्तो कस्तो गल्तीहरू चाहिँ अभोइड गर्न सक्यौँ भने अथवा बिगिनिङ लेभलदेखि नै हामीले यस्तो यस्तो कुराहरू गऱ्यो भने चाहिँ डेफिनेटली हामीलाई बेटर हुन्छ भन्ने ध्येयले चाहिँ म तपाईँलाई केही टिप्सहरू दिन गइरहेको। र त्यो टिप्सहरूमा सबैभन्दा पहिलो नम्बरमा अथवा फर्स्टमा दिने मेरो टिप्स भनेको नै तपाईँ सेयर मार्केटमा एज अ इन्भेस्टर आउने कि ट्रेडर आउने। किनभने एज अ ट्रेडर तपाईँले सिक्नुपर्ने कुराहरू डिफ्रेन्ट हुन्छ, तपाईँले बाई गर्नुपर्ने स्टक्सहरू डिफ्रेन्ट हुन्छ होइन। र तपाईँले मार्केटमा पनि त्यही अनुसारको रिस्कहरू चाहिँ लिनु सक्नुपर्ने हुन्छ होइन। हाई रिस्क गेमहरू प्ले गर्नुपर्ने हुन्छ। तपाईँलाई नलेज पनि दामी एकदम खतरै भास्ट नै चाहिन्छ होइन, एक्सपिरियन्स पनि चाहिन्छ तपाईँलाई। र तपाईँसँग यो कुराहरू के छ त, तपाईँसँग रिस्क, तपाईँले रिस्क लिने पोटेन्सियल छ, तपाईँसँग कतिको पैसा छ होइन, तपाईँ त्यसरी कसरी युटिलाइज गर्न सक्नुहुन्छ, सेयर मार्केटलाई कसरी प्ले गर्न सक्नुहुन्छ होइन, त्यो तपाईँसँग छ कि छैन पोटेन्सियल। यदि तपाईँसँग त्यो सबै पोटेन्सियल छ र तपाईँलाई ट्रेडर बन्नु मन छ भने you can go with that होइन। र तपाईँ चाहिँ होइन भर्खर बिगिनिङमा आएको छ, कम्पनीहरू पनि त्यस्तो राम्रोहरू छैन र म चाहिँ अहिले इन्भेस्टमेन्ट गर्छु भन्यो भने तपाईँले अब इन्भेस्टमेन्ट गर्ने तरिकाले चाहिँ आफूलाई नलेजहरू दिनु पर्यो, त्यही अनुसार सिकाइ गर्नु पर्यो, त्यही अनुसारको कम्पनीहरू छान्नु पर्यो, त्यही अनुसारको कम्पनीहरू एनालाइसिस गर्नु पर्यो, त्यही अनुसार कम्पनीको स्टक्सहरू बाई गर्नु पर्यो होइन। किनभने एउटा ट्रेडर र एउटा इन्भेस्टरको सेम कम्पनीलाई पनि हेर्ने पर्सपेक्टिभ डिफ्रेन्ट हुन्छ क्या। ट्रेडरले चाहिँ कुनै पनि कम्पनी बाई गर्छ र सर्ट टर्ममा उसले नाफा अलिअलि नाफा हुने बित्तिकै सेल गरिदिइहाल्ने हो। तर इन्भेस्टरले त्यस्तो गर्दैन। इन्भेस्टरले चाहिँ कम्पनी मजाले एनालाइसिस गरेर किन्छ, लङ टर्मसम्म होल्ड गर्छ, डिभिडेन्ड खान्छ र त्यो कम्पनीले कसरी पर्फर्मेन्स गरिरहेको छ, कम्पनीको ब्याकग्राउन्ड के छ, कम्पनीलाई सञ्चालन कसरी भइरहेछ भन्ने सबै कुराहरू हेर्छ क्या। तर ट्रेडरलाई त्यस्तो कुराहरू केही पनि फरक पर्दैन। उसलाई भनेको चाहिँ सर्ट टर्ममा फ्लक्चुएट हुने कम्पनीहरू चाहियो, कहिले ड्याङ्गै माथि जाने, कहिले ड्याङ्ग तल झर्ने होइन, त्यस्तो कम्पनीहरू चाहिँ प्रायः ट्रेडरले चाहिँ लिइरहेको हुन्छ। र तपाईँ एज अ इन्भेस्टर आउनुभएको छ भने त्यस्तो कम्पनीहरू नलिँदा नै बेटर हुन्छ। र लो क्याप कम्पनीहरू किन्छ ट्रेडरले भने इन्भेस्टरले भनेको लार्ज क्याप कम्पनीहरू हेर्छ, त्यसको पर्फर्मेन्सहरू हेरेर चाहिँ बाई गरिरहेको हुन्छ। This is the tip number 1। तपाईँ पहिला क्लियर भएर आउनुहोस्, तपाईँ एज अ इन्भेस्टर इन्टर गर्नु चाहनुहुन्छ अथवा तपाईँ एज अ ट्रेडर इन्टर गर्न चाहनुहुन्छ सेयर मार्केटमा। र टिप नम्बर 2, तपाईँ एज अ ट्रेडर कम्पनीमा इन्टर गर्नुभएको छ भने तपाईँले कस्तो कम्पनीहरू किन्ने त? तपाईँले लो क्याप कम्पनीहरू किन्ने होइन, जहाँ कम्पनीको डिमान्ड सप्लाई एकदम धेरै ज्यादा हुन्छ, सर्ट टर्म फ्लक्चुएसन्सहरू ज्यादा हुन्छ, त्यस्तो कम्पनी किन्ने। र तपाईँले के सिक्ने भन्दा तपाईँले टेक्निकल एनालाइसिस सिक्नु पर्यो।
तपाईँले हुन त हामी सबैजनालाई फन्डामेन्टल र टेक्निकल दुवै नलेज चाहिन्छ, तर एज अ ट्रेडर चाहिँ तपाईँले सबैभन्दा धेरै टेक्निकल एनालाइसिस सिक्नु पर्यो। अनि तपाईँ दिनको कम्तीमा पनि 2 घन्टा चाहिँ दिनै पर्ने हुन्छ हैन। 2 देखि 3 घन्टा तपाईँले मार्केटलाई वाच गरिराख्नु पर्ने हुन्छ र सेलर्सहरूको कस्तो मनस्थिति छ, बायर्सहरूको कस्तो मनस्थिति छ, आज कस्तो हुन्छ, तपाईँले चाहिँ एकदम ट्र्याक गरेर त्यही अनुसार चाहिँ आफूलाई प्रिपेयर गर्नुपर्ने हुन्छ। यसमा हाई रिस्क हाई गेम भन्छ। तपाईँ एज अ इन्भेस्टर आउनु भएको छ र तपाईँ एज अ इन्भेस्टर इन्टर गर्नुभएको छ भने तपाईँले कस्तो कुराहरू सिक्ने त भन्दा तपाईँले फन्डामेन्टल एनालाइसिस सिक्नु पर्यो। तपाईँले कुनै पनि कम्पनीहरू एनालाइसिस गर्दाखेरिमा त्यो आफ्नो सेक्टर वाइज एनालाइसिस गर्न सिक्नुपर्ने हुन्छ र त्यो सेक्टरको सबैभन्दा बेस्ट कम्पनी कुन हो हैन, त्यसमा तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। मैले अघि पनि भनिसकेको छु, इन्भेस्टर र ट्रेडर दुवैलाई फन्डामेन्टल र टेक्निकल दुवै नलेज चाहिन्छ, तर ट्रेडरलाई धेरै टेक्निकल एनालाइसिस र इन्भेस्टरलाई धेरै भनेको फन्डामेन्टल एनालाइसिस चाहिन्छ। एन्ड टिप नम्बर 3, टिप नम्बर 3 मा चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरिमा चाहिँ डाइभर्सिफाई your portfolio. Portfolio भनेको चाहिँ तपाईँको एसेट्सहरूको कलेक्सन हो क्या। एउटा भने चाहिँ सेयर मार्केटको मात्र पोर्टफोलियो भयो र अर्को भनेको चाहिँ तपाईँले अब तपाईँको फाइनेन्स सम्बन्धित सबै कुराहरूको पनि एउटा पोर्टफोलियो हुनसक्छ। जस्तै तपाईँको जग्गा जमिन सुन चाँदी सेयरहरू सबै एउटा वाइड पोर्टफोलियो भयो त्यो भनेको चाहिँ। तर म चाहिँ अहिले तपाईँहरूसँग चाहिँ सेयर मार्केटको पोर्टफोलियोको मात्रै कुरा गर्छु। म्याक्सिममले चाहिँ सेयर्सहरू किन्दाखेरिमा के गल्ती गर्नुहुन्छ भन्दाखेरिमा एउटै सेक्टरका कम्पनीहरू किनिदिनुहुन्छ कतिले, राम्रा नराम्रा सबै ड्याङडुङ, र कतिपयले चाहिँ भए जति पैसा सबै एउटै मात्रै कम्पनी किनेर सकाइदिनुहुन्छ क्या। त्यो भनेको चाहिँ प्लेइङ हाई रिस्क हो। सकेसम्म हामीले चाहिँ हामीसँग भएको पैसालाई चाहिँ डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ, फरक फरक सेक्टरका कम्पनीहरूमा हाल्ने। जस्तै तपाईँसँग पैसा छ भने तपाईँले त्यो पैसालाई बाँडिदिनु पर्यो। अब यति यति पर्सेन्टेज म ब्याङ्किङको किन्छु, यति म इन्भेस्टमेन्ट सेक्टरको किन्छु, यति म माइक्रो फाइनेन्स किन्छु, यति म हाइड्रो किन्छु, यतिले म इन्सुरेन्स किन्छु भनेर तपाईँले चाहिँ डाइभर्सिफाई गर्नुपर्छ। किन भन्दाखेरिमा तपाईँले यसरी आफ्नो पोर्टफोलियो डाइभर्सिफाई गर्नुभयो भने चाहिँ तपाईँको रिस्क पनि कम भएर जान्छ। किनभने तपाईँलाई एउटा सेक्टरको कम्पनीहरू लसमा छ भने पनि अर्को सेक्टरको कम्पनीले तपाईँलाई माथि तानिदिइरहेको हुनसक्छ है। त्यही भएर मोस्टली मान्छेले गर्ने गल्ती भनेको यही हो, मान्छेले एउटै सेक्टरको कम्पनीमा चाहिँ उसले धेरैवटा किता किन्छ तर एउटा मात्रै कम्पनीको किन्छ क्या। त्यसो गर्नुभन्दा होइन 10-10 किता 20-20 किता किन्नुहोस्, फरक फरक सेक्टरको किन्नुहोस् र आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गरेर राख्नुहोस्। त्यसो गर्दाखेरिमा चाहिँ लसलाई पनि मिनिमाइज गर्न सकिन्छ र आफ्नो रिस्क पनि कम हुन जान्छ। र टिप नम्बर 4, टिप नम्बर 4 चाहिँ म के भन्न चाहन्छु भन्दाखेरिमा हामीले कम्पनीहरू त अब डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको त किन्ने, तर एउटा ट्रेडरले कतिवटा कम्पनी जति राख्दा ठिक हुन्छ, एउटा इन्भेस्टरले कतिवटा राख्दा जति ठिक हुन्छ भन्ने हो भने म चाहिँ के भन्छु भन्दाखेरिमा ट्रेडरले भनेको धेरैमा 4-5वटा राख्या हुन्छ, त्योभन्दा बढी राख्न सक्दैन पनि। र कतिजनाले त सक्नुहुन्छ तर धेरै त्यसको बारेमा एकदम धेरै रिड गर्नुपर्छ नि त, त्यसको बारेमा धेरै ट्र्याक गर्नुपर्छ झ्याउ हुन्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ कन्फिडेन्स आएको कम्पनीहरूमा कुन चाहिँमा चाहिँ धेरै बाइङ सेलिङ एकदम हुन्छ नि फ्लक्चुएसन ज्यादा छ, त्यस्तो कम्पनीहरू हेरेर चाहिँ तपाईँले 3-4वटा राख्नुभयो भने बेस्ट हुन्छ। र एज अ इन्भेस्टर तपाईँहरूले कम्पनी कतिवटा राख्ने भन्दा चाहिँ म चाहिँ 15देखि 20वटा रिकमेन्ड गर्छु डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको। जस्तै ब्याङ्किङ सेक्टरको मैले 2टा 3टा लिएँ, इन्भेस्टमेन्ट सेक्टरको 2टा 3टा लिएँ होइन, इन्सुरेन्सको 2-3वटा लिएँ, अनि टेलिकम्युनिकेसनहरू भयो होइन, त्यस्तोहरू 1-2वटा लिएँ। टेलिकम्युनिकेसनमा चाहिँ एउटा मात्र छ होइन, अरू अरूबाट चाहिँ 1-2वटा लिएँ मैले। अनि त्यसो गरेर तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको बेस्ट बेस्ट कम्पनीहरू चाहिँ राख्न सक्नुहुन्छ। अर्को टिप्स चाहिँ म तपाईँलाई के दिन चाहन्छु भन्दाखेरिमा म्याक्सिममले कम्पेरिजन गर्दाखेरिमा डामाडोल गरेर कम्पेरिजन गरिदिएको हुन्छ क्या। जुनसुकै कम्पनी किन्नुहोस्, जुनसुकै सेक्टरको कम्पनी किन्नुहोस्, तर त्यस सेक्टरको त्यो कम्पनी चाहिँ बेस्ट किन्नुहोस् क्या, बेस्ट छानेर किन्नुहोस् होइन। मैले गरेको मिस्टेक चाहिँ यही हो, मैले किन्न त किनेँ कम्पनीहरू, तर कम्पनीहरू पनि के भनौँ, मैले एउटा ब्याङ्क किनेको थिएँ र त्यो ब्याङ्क चाहिँ मैले युट्युबबाट हेरेर त किनेँ, अनि त्यति साह्रो वर्स्ट पनि होइन त्यो ब्याङ्क, तर त्यति साह्रो बेस्ट पनि थिएन क्या। मैले मेरो पैसा त हालेँ, पैसा हालेँ, तर मलाई न डिभिडेन्ड आयो होइन, न कुनै खालको बोनसहरू आयो। मेरो पैसा चाहिँ हुनु चाहिँ थियो तर मलाई डिभिडेन्डहरू नै आएन क्या। अब मैले 2-3 वर्ष होल्ड गरेर पनि डिभिडेन्डहरू अझै आएको छैन। भनिसके पछाडि मेरो पैसाले काम गर्यो त त्यहाँ एक तरिकाले त काम गरिरहेछ, लङ टर्ममा गएर त्यो बढ्छ नै बढ्छ, त्यो त भएको कुरा हो होइन। तर अझै मलाई त्यही पैसाले पछि लङ टर्ममा पनि बढोस् मेरो पैसा, अझै त्यहीँबाट बोनस पनि आएको भए त झन् राम्रो सुनमा सुगन्ध हुन्थ्यो नि होइन। त्यो चाहिँ मैले के गरिनँ भन्दा त्यतिखेर चाहिँ मैले एनालाइसिस गरिनँ क्या, मैले कम्पेरिजन नै गरिनँ क्या, कुन चाहिँ चाहिँ बेस्ट छ भनेर चाहिँ मैले सुनेको भरमा किनिदिएँ। अनि त्यो त ट्रेडिङको लागि बेस्ट रहेछ होइन, इन्भेस्टमेन्टको लागि भन्दा पनि।
त्यही भएर कम्पेरिजन गर्दाखेरिमा कुनै पनि ब्याङ्कहरू अथवा कुनै पनि कम्पनीहरूलाई कम्पेरिजन गर्दाखेरिमा चाहिँ हामीले सेम सेक्टरका कम्पनीहरू चाहिँ कम्पेरिजन गर्नुपर्ने हुन्छ। जस्तै आज मसँग पैसा छ, मैले आज ब्याङ्किङ सेक्टरको चाहिँ कम्पनी किन्ने हो भने मैले ब्याङ्किङ सेक्टरका सबै कम्पनीहरूसँग चाहिँ दाँच्छु विभिन्न इन्डिकेटरहरू प्रयोग गरेर, र त्यसमध्ये सबैभन्दा बेस्ट कुन आउँछ जसले चाहिँ मलाई डिभिडेन्ड पनि दिइराखोस् पर इयर अथवा बोनसहरू दिइराखोस् पर इयर, त्यो सँगसँगै मेरो इक्विटीको भ्यालु पनि बढ्दै जाओस्। हो, योहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ क्या। एन्ड मैले गरेको मिस्टेक चाहिँ यो पनि थियो है, र तपाईँहरूले चाहिँ यो नदोहोऱ्याउनु होला। तपाईँ जस्तै ब्याङ्किङको किन्न चाहनुहुन्छ भने ब्याङ्किङ सेक्टरका कम्पनीहरूको मात्रै कम्पेरिजन गर्नुहोस्, त्यसमा चाहिँ बेस्ट किन्नुहोस्। तपाईँ इन्भेस्टमेन्ट सेक्टरको किन्न चाहनुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरको मात्रै कम्पेरिजन गर्नुहोस्, त्यसमा बेस्ट किन्नुहोस्। तपाईँ हाइड्रोको कम्पनी किन्न चाहनुहुन्छ भने हाइड्रोका कम्पनीहरू बिच मात्रै कम्पेरिजन गर्नुहोस् र बेस्ट किन्नुहोस् होइन। तपाईँ म्यानुफ्याक्चरिङको किन्न चाहनुहुन्छ भने म्यानुफ्याक्चरिङको कम्पनीहरू बिच कम्पेरिजन गर्नुहोस् र बेस्ट किन्नुहोस्। सिम्पल छ, सिम्पल छ, तर मलाई थाहा छैन र मैले चाहिँ गरिनँ। मेरो पैसाले चाहिँ मैले भने जस्तो काम गर्न सकिनँ क्या, किनभने मैले त मिस्टेक गरेर अर्को किनिसकेको छु नि त। र अब सेल गरेर अर्को किनौँ न भन्दाखेरिमा सुरुमा मसँग नलेज पनि थिएन, अब 2-3 वर्ष मसँग नलेजै थिएन होइन। अब सेल त गर्नु त गर्ने, कसरी गर्ने, कहाँ गर्ने त्यो पनि थाहा हुँदैन नि त। र म अपकमिङ भिडियोजहरूमा how to buy how to sell भन्ने भिडियोजहरू पनि हाल्ने नै वाला छु। र तपाईँ चाहिँ कुनै पनि सेक्टरका कम्पनी किन्न चाहँदै हुनुहुन्छ भने कुन चाहिँ बेस्ट छ भनेर आफैलाई सुरुमै कम्पेरिजनहरू गर्न आएन, एनालाइसिस गर्न आएन भने यो आई बटनमा क्लिक गर्नु होला। यसमा चाहिँ मैले हरेक सेक्टरका कम्पनीहरू चाहिँ फन्डामेन्टल एनालाइसिस गरेर राखिदिएको छु र त्यसमा मैले which one is better, one first second third भनेर त्यसरी क्याटेगोराइजेसन पनि गरेर राखेको छु ताकि तपाईँहरूलाई सजिलो होस् भनेर। र कति कति आउन बाँकी छन्, डेफिनेटली आउनेवाला छन्। र नेक्स्ट टिप रहेको छ। नेक्स्ट टिप चाहिँ त्यस्ता व्यक्तिहरूको लागि जसलाई चाहिँ म इन्भेस्टर हो कि म ट्रेडर हो कि के हो पनि मलाई थाहा छैन भने तपाईँहरूले चाहिँ कस्तो कम्पनी पिक गर्ने एज अ बिगिनर। तपाईँहरूलाई चाहिँ म के सल्लाह सुझाव दिन चाहन्छु भन्दाखेरिमा चाहिँ एज अ बिगिनर तपाईँलाई एज अ इन्भेस्टर आउने अथवा एज अ ट्रेडर आउने भन्ने थाहा छैन भने के गर्नुहोस् भन्दाखेरिमा चाहिँ तपाईँले चाहिँ इन्भेस्टमेन्टको लागि बेस्ट कम्पनीहरू चुज गरेर त्यही कम्पनीहरू किन्दै गर्नुहोस् अहिलेको लागि, ताकि भोलिको दिनमा तपाईँलाई नलेज हुन्जेलसम्म पनि तपाईँले गरेको इन्भेस्टमेन्ट चाहिँ खराब इन्भेस्टमेन्ट नहोस्, तपाईँले गर्नुभएको लगानी चाहिँ भोलिको दिनमा तपाईँलाई लस नगराओस् होइन, अथवा त्यो घाटामा नजाओस् भन्ने चाहनुहुन्छ भने इन्भेस्टमेन्टको लागि बेस्ट कम्पनी जुन छ त्यसमा लगानी गरिराख्नु। किनभने इन्भेस्टमेन्टको कम्पनीहरूले तपाईँलाई आजको भोलि नै रिटर्न नदिए पनि लङ टर्ममा तपाईँलाई रिटर्न दिन्छ नै दिन्छ क्या। फर इक्जाम्पल सिआइटी होइन, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भयो, एसटिसी साल्ट ट्रेडिङ कर्पोरेसन्सहरू भयो, नेपाल टेलिकमहरू भयो, यस्ता धेरै कम्पनीहरू छन् इन्भेस्टमेन्टको लागि राम्रो राम्रा कम्पनीहरू। अब एज अ बिगिनर तपाईँसँग धेरै पैसा छैन भने पनि तपाईँले थोरै एमाउन्टमा किन्न सक्ने कम्पनीहरू पनि छन्, निफ्राहरू, एचआइडिसिएलहरू, प्रभु ब्याङ्क्सहरू छन् होइन, तिनीहरू पनि एकदम सस्तो सस्तोमा छन्। त्यस्ता कम्पनीहरू तपाईँले बाई गर्दै गर्दाखेरिमा हुन्छ एज अ बिगिनर। र नेक्स्ट टिप रहेको छ, हामीले बाई गर्न पनि जान्दैनौँ क्या। मेन भनेको चाहिँ हामीलाई बाई गर्न पनि आउँदैन। हामीसँग पैसा छ भने नि जति पैसा छ ड्याङडुङ किनिदिइहाल्छौँ क्या, अरूले भनेको भरमा, अरूलाई सोधेको भरमा ड्याङडुङ किनिदिइहाल्छौँ। आज हामीले जतिको किन्छौँ भोलि त्योभन्दा अब धेरै घटेको हुन्छ, पर्सि झन् घटिरहन्छ। अनि हामीलाई यस्तो हेऱ्यो, ओहो मैले त गल्ती गरेछु नि, अझै घटिरहेछ घटिरहेछ भनेर। बिगिनरलाई थाहा हुँदैन नि त। हामीले चाहिँ बाई गर्दाखेरिमा अथवा सेल गर्दाखेरिमा सजिलो एउटा उपाय भनेको चाहिँ कस्तो हो भन्दाखेरिमा, जुन म पनि इम्प्लिमेन्ट गर्छु होइन, एकै दिनमा धेरै कम्पनीहरू नकिन्नुहोस् क्या। तपाईँलाई धेरै कम्पनी किन्नु मन छ भने आज तपाईँले 10 किता 20 किता 30 किता किन्नुभयो, भोलि 10 किता 20 किता किन्नुहोस्, पर्सि 10 किता 20 किता किन्नुहोस्, त्यसो गरेर बिस्तारै किन्ने। त्यति 2-3 दिनमा धेरै पनि बढेको हुँदैन नि त, 30 रुपियाँ 40 रुपियाँ पर किता बढायो हुन्छ, धेरै बढ्यो भने पनि त्यतिको त एफोर्डेबल हुन्छ नि त। र घट्यो भने पनि त्यस्तै हो, तपाईँले बाई गर्दा सेल गर्दाखेरिमा धेरै ड्याङ ड्याङ किन्नु भन्दाखेरि पनि तपाईँले 10 किता 20 किता गर्ने स्लोली स्लोली बिस्तारै बिस्तारै गर्नुभयो भने तपाईँलाई त्यति धेरै लस भयो जस्तो लाग्दैन क्या। त्यस्तो हुँदाखेरिमा तपाईँको माइन्डमा चाहिँ एक खालको ए हिजो मैले यतिमा बेचेको थिएँ, फेरि आज त मैले अलिकति बढीमा बेच्न पाएँ नि भन्ने टाइपको चाहिँ मनमा एक खालको कन्फिडेन्स आउँछ, जसले गर्दाखेरिमा you feel good towards your investment अथवा your buying or selling अथवा your trading भनौँ। र मेरो नेक्स्ट टिप भनेको चाहिँ फर बिगिनर्स होइन, तपाईँहरू चाहिँ मेन्टर राख्ने कि नराख्ने। मेन्टर भनेको चाहिँ के हो भन्दा तपाईँ कुनै पनि कम्पनी अथवा तपाईँ सेयर मार्केटमा बाई गर्नुभन्दा पहिला पनि अरूलाई सोध्नुहुन्छ, सेल गर्नुभन्दा पनि पहिला अरूलाई सोध्नुहुन्छ के गर्ने कस्तो गर्ने भने तपाईँलाई सबै डिसिजन अरूसँग लिनुहुन्छ भने तपाईँले त्यो मान्छेलाई चाहिँ एज अ मेन्टर चाहिँ युज गरिराख्नु भएको छ भन्ने बुझिन्छ। तर म चाहिँ के भन्छु भन्दाखेरिमा मेक your own decision भन्छु होइन। तपाईँले बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने कि त्यो डिसिजन भने चाहिँ तपाईँले लिने हो।
तपाईँको रिस्क पोटेन्सियल अनुसार तपाईँ आफैले लिने हो। तपाईँले आज लिनुभएको डिसिजन आज तपाईँको लागि गलत लाग्न सक्छ, तर बिस्तारै बिस्तारै सही हुँदै जान्छ क्या। तपाईँले सिक्नुहुन्छ नि त। अरूलाई मात्रै सोधिराख्नुभयो भने न तपाईँले गल्ती गर्नुहुन्छ न सिक्नुहुन्छ है। त्यसरी डराएर चाहिँ हुँदैन। अनि अरूलाई सोधेर यस्तो मेन्टर राख्ने कामहरू चाहिँ नगर्नु होला। सेयर मार्केटको फिल्डमा चाहिँ नलेज लिने, सोध्ने, सबैसँग लिने, सोध्ने, तर डिसिजन चाहिँ जहिले पनि आफ्नो लिनुपर्ने हुन्छ है। र नेक्स्ट टिप रहेको छ होल्ड is gold. Share मार्केटमा जसले होल्ड गर्नु सक्छ उसैले चाहिँ आफ्नो पैसालाई गोल्डमा परिणत गर्छ। यो भन्नु खोजेको मतलब चाहिँ के हो भन्दाखेरिमा चाहिँ मैले सुरुमा यो होल्ड is गोल्डको पनि एक खालको नेगेटिभ इम्प्रेसन बनाएको रहेछ क्या, पछि मलाई रियलाइज भयो अनि यो कुरा चाहिँ जान्नै पर्छ जस्तो लाग्यो। किन्ने अनि किनेर होल्ड गरेको गरे गरेको गरे गरे जस्तो सुकै कम्पनी होस् doesn't matter, hold is gold भन्ने अनि होल्ड गर्ने। अब कति सेलिङ अपर्च्युनिटीहरू आउँदा पनि सेल नगर्ने होइन, त्यसले चाहिँ मलाई धेरै लस पनि गराएको रहेछ, अहिले रियलाइज हुन्छ। वास्तवमा होल्ड भनेको चाहिँ कुन बेला गर्ने क्या, होल्ड बिफोर you by होइन, हामीले किन्नुभन्दा अगाडि पनि होल्ड गर्नुपर्ने रहेछ। And hold before you sell, हामीले सेल गर्नुभन्दा पहिला पनि होल्ड गर्नुपर्ने रहेछ। मसँग चाहिँ पैसा हुने बित्तिकै ए म त इन्भेस्टर हो, ए भोलिको दिन म नाफा कमाइहाल्छु नि, बढिहाल्छ नि भनेर ड्याङडुङ किनिदिइहाल्ने, अनि पछि चाहिँ मैले किनिसकेर पछाडि प्राइस चाहिँ तल गएको हुन्थ्यो क्या। अब यतिखेर किनौँ भन्दा पैसा छैन, किनभने मैले माथिको प्राइसमा पैसा किनिसकेँ। होल्ड बिफोर सेल, अलिअलि बढेको ड्याङडुङ बेचिदिइहाल्ने। त्यस्तो गर्दाखेरि पनि आज मैले बेचेँ, भोलिपल्ट बढेर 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 माथि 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 पुगिरहेको हुन्थ्यो। अनि त्यसले चाहिँ अरे भन्ने फिल हुन्थ्यो। तर यसको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि तपाईँ कुनै पनि कम्पनी बाई गर्न चाहँदै हुनुहुन्छ भने त्यसको कम्पनीको चाहिँ तपाईँले एउटा मार्जिन बनाउनु पर्यो होइन, एउटा प्राइस चाहिँ तोक्नु पर्यो। म यतिको रेन्जमा आएपछि चाहिँ म यसलाई बाई गर्छु, यो कम्पनी यतिको रेन्जमा चाहिँ आइपुग्छ भन्ने तपाईँलाई लाग्छ भने you have to hold. तपाईँसँग भएको पैसा तपाईँले होल्ड गर्नु पर्यो क्या। र तपाईँले सेल गर्न चाहँदै हुनुहुन्छ भने त्यो कम्पनीलाई, त्यो कम्पनीको तपाईँलाई कहाँसम्म तपाईँको एनालाइसिसले होइन, तपाईँको नलेजले कहाँसम्म पुग्छ भन्ने लागिरहेको छ, तपाईँले त्यहाँसम्म अथवा त्यसको वरिपरि तलमाथि चाहिँ पुगुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुपर्ने हुन्छ। त्यही भएर होल्ड भनेको मतलब किन्ने बित्तिकै थपक्क पक्रेर राख्ने होइन रहेछ। हामीले बाई अपर्च्युनिटी आउने बेलासम्म पनि होल्ड गर्न सक्नुपर्ने रहेछ र सेल अपर्च्युनिटी आउने बेलासम्म पनि होल्ड गर्न सक्नुपर्ने रहेछ। सो होल्ड is gold, तर बुझ्न धेरै जरुरी छ रहेछ है। र मेरो नेक्स्ट टिप चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरिमा तपाईँहरूले सेयर मार्केटमा कस्तो पैसाले सेयर किनिराख्नु भएको छ त्यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ, एकदम धेरै इम्पोर्टेन्ट छ। किनभने म्याक्सिमम मान्छेहरूले चाहिँ आफूलाई एसेन्सियल एकदम धेरै नितान्त जरुरी पैसाहरूले पनि सेयर किनिदिनुहुन्छ। तपाईँले आफ्नो बजेटिङ नै गर्नुहुन्न, म यति पैसा छुट्याएर चाहिँ यतिले चाहिँ घर व्यवहार चलाउँछु, यति पैसाले चाहिँ म आफ्नो एक्स्ट्रा खर्चहरू गर्छु र यति पैसा भनेको चाहिँ म सेभिङ गर्छु अथवा यसलाई चाहिँ म इन्भेस्टमेन्ट गर्छु भनेर चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि बजेटिङ गर्नुहुन्न र आफूसँग पैसा पर्ने बित्तिकै ड्याङडुङ सेयर किनिदियो अनि लाग्छ मैले सेयर किनेँ भनेर खुसी लाग्छ। तर तपाईँले आफ्नो बजेटिङ प्रोपर नगर्नु भएको कारणले गर्दाखेरिमा पहिला भोलिको दिन पैसा आपत परिहाल्छ अनि तपाईँको अरू कहीँ पनि पैसा हुँदैन, तपाईँले के गर्नुहुन्छ? र तपाईँलाई सबैभन्दा बढी समस्या परेको बेला तपाईँलाई सम्झना आउने भनेकै तपाईँको सेयर हो, किनभने तपाईँले सबै पैसा त्यसमा हालिदिनु भएको छ आफ्नो एसेन्सियल आफ्नो बजेटिङ नगरिकन। अनि के गर्नुहुन्छ तपाईँले सेयर बेचिदिनुहुन्छ। र म चाहिँ के भन्छु भन्दाखेरिमा हामीले सेयरमा हालेको पैसा चाहिँ मेरो पैसै छैन, I have no money टाइपले बिर्सिदिनु पर्छ क्या, अनि मात्रै ग्रो हुन्छ हाम्रो पैसा चाहिँ। किनभने तपाईँले आफ्नो एसेन्सियल आफूलाई एकदम चाहिने पैसा पनि सेयरमा हाल्नुभयो भने चाहिँ जब तपाईँलाई समस्या पर्छ त्यतिखेर तपाईँ सेयर बेच्नु खोज्नुहुन्छ र सेयर बेच्नु खोज्दाखेरिमा ठ्याक्कै त्यो सेयरको प्राइस बढेकै हुन्छ भन्ने पनि हुँदैन नि त, त्यो लसमा पनि गएको हुनसक्छ। अब लसमा गएको छ भने तपाईँलाई चाहिएको छ, तपाईँले त बेच्नै हुन्छ। अनि तपाईँले के भन्नुहुन्छ, तपाईँले नै भन्नुहुन्छ भोलिको दिनमा सेयर मार्केट भनेको चाहिँ पैसा फसाउने ठाउँ रहेछ है, सेयर मार्केट भनेको चाहिँ जुवा खेल्नु रहेछ है भनेर चाहिँ तपाईँहरूले नै भन्नुहुन्छ क्या। सो सेयर मार्केटमा त्यस्तो पैसा हाल्नुहोस् जुन तपाईँको सबै खर्च गरेर उब्रेको पैसा, तपाईँलाई नचाहिने पैसाहरू र तपाईँले चाहिँ सेयर किनिसके पछाडि चाहिँ बिर्सन सक्ने पैसाहरू चाहिँ सेयरमा हाल्नुहोस्। मोस्टली म चाहिँ यही गर्छु, मसँग भएको एक्स्ट्रा पैसाहरू म आफूलाई खर्च, मलाई यति चाहिँ चाहिन्छ, मलाई यति चाहिँदैन भनेर म सेयर बाई गर्छु। सेयर बाई गरिसके पछाडि चाहिँ म बिर्सिदिन्छु मसँग पैसा छ भनेर, I don't have money अब होइन, I don't have money, मसँग पैसा छैन, म त्यसरी नै चलिदिन्छु। अब त्यो तरिकाले गऱ्यो भने मात्रै एउटा स्टेबिलिटी हुन्छ क्या। र साथीहरू आजको लागि चाहिँ यति नै थियो मैले दिन चाहेको सेयर मार्केट रिलेटेड टिप्सहरू चाहिँ। र अपकमिङ डेजमा चाहिँ तपाईँहरूको माझमा धेरै सेयर मार्केट रिलेटेड र फाइनेन्ससँग रिलेटेड नलेजहरू भएको भिडियोजहरू चाहिँ लिएर आउनेवाला छु।
है। एन्ड मैले यो भिडियोलाई चाहिँ सकेसम्म सर्ट एन्ड स्विट बनाउनु ट्राई गरेको छु, त्यही पनि अब भन्दा भन्दा अलिक धेरै लामो भइ नै हाल्छ। र I hope तपाईँहरूले त्यसलाई बोरिङ मान्नुहुन्न होला, मलाई जहाँसम्म लाग्छ। र धन सम्पत्ति भनेको लक्ष्मी होइन, र ज्ञान विद्या सिप कला भनेको चाहिँ सरस्वती। र लक्ष्मी र सरस्वती बिचमा चाहिँ एउटा यस्तो सम्बन्ध हुन्छ जसमा चाहिँ लक्ष्मी जहिले पनि जे के भन्नुहुन्छ भन्दा तिमी मलाई प्राप्त गर्न चाहन्छौ भने पहिला सरस्वतीलाई प्रसन्न पारेर आऊ भने। र सरस्वतीलाई प्रसन्न पार्नु भनेको चाहिँ तपाईँसँग भएको ज्ञान, नलेज, सिप, कला वृद्धि गर्नु हो क्या। हामीलाई लक्ष्मीको कमी भइरहेको छ, लक्ष्मीले तिमी सरस्वतीलाई प्रसन्न पारेर आऊ म आइहाल्छु नि भनिराख्नु भएको छ, तर हामी चाहिँ सिक्नै चाहँदैनौँ, पढ्नै चाहँदैनौँ, लक्ष्मीलाई प्रसन्नै पार्न चाहँदैनौँ भने त हाम्रो लाइफमा त कहिले लक्ष्मी नआउने भयो नि त। तर सरस्वतीलाई प्रसन्न बनाउनु चाहिँ अलिक गाह्रो छ होइन, अलिक बोरिङ छ, अलिक झ्याउ लाग्छ, कसलाई पढ्न मन लाग्छ र कसलाई सुन्न मन लाग्छ होइन। यतिखेर कमेडी भिडियोहरू, फुड भ्लग्सहरू भएको भए कति आनन्द आउँथ्यो, मुभीहरू हेर्नु कति आनन्द आउँथ्यो। तर यसरी पैसाको बारेमा सिक्न पढ्न त गाह्रो छ नि, तर जसले गाह्रो काम गर्छ उसले नै सफलता पनि प्राप्त गर्छ। सो यो भिडियो चाहिँ बोर नभइकन हेरिदिनु भयो होला भन्ने आशा गरेकी छु। र यति भन्दै आजको लागि यति नै, र अरू आउने भिडियोमा फेरि पनि भेट्नेछौँ। यति भन्दै आजको लागि bye bye, take care, see you soon.